आमामा कडा दिनुभयो त आमाले। कमेन्ट्स पढौँ है त। मिर्गी डान्स।
हेलो गाइस, तपाईँहरूले अगाडिको भिडियो हेरेर थाहा पाउनुभयो होला नि आज मैले के को रियाक्सन भिडियो लिएर आएको छु भनेर। अब भन्नु नपर्ला होइन, तर च्यानललाई सब्सक्राइब गर्नुपर्छ, लाइक कमेन्ट गर्नुपर्छ भन्ने चाहिँ भन्नुपर्छ है। लु मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। यस्तो यस्तो रमाइलो रमाइलो भिडियो आइरहन्छ कि होइन गाइस, सब्सक्राइब चाहिँ ठोकिहाल्नु होला है। ल आउनुहोस् बसेर भिडियो हेरौँ र सँगसँगै हाँसौँ पनि है।
को भिडियो कविता नेपालीको इन्टरभ्यूदेखि फिरफिरे अन्टीको जलवासम्मको सबैको फन्नी एन्ड भाइरल कमेन्ट्स पढ्नेछौँ है त। So let's go.
10वटा केटा रुममा छ भने मलाई त्यहाँ बोलाछ भन्दा
कसम यो भिडियो जति हेऱ्यो त्यति हाँसो लाग्छ। पहिला हेर्नुहोस् है त अनि कमेन्ट्स पढ्ने।
तपाईहरुलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् अहिलेको अवस्था। आज तपाईहरुलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस् त्यहाँको अवस्था देखाउन सक्छौँ, हेर्नुहोस् अवस्था, हेर्नुहोस्।
के भयो?
कमेन्ट्स पढौँ है त।
वुमेन
उडाउनेलाई भन्दा उड्नेलाई हतार। सिबीलाई
छोड भनेको म उड्छु।
कमेन्ट हेर्ने, उडिसक्दा पनि खुट्टा चलाउन किन नछोडेको होला?
आज तपाईँलाई हामी
राम राम, के साह्रो हतार हो के?
मा कसम कमेन्ट त बाबा डेन्जर डेन्जर हान्छ यार। यस्तो यस्तो कमेन्ट हान्नलाई दिमाग कहाँबाट आउँछ यार। हट तेरिका कमेन्ट चाहिँ बबाल ठोकिदिने केटाहरू यार। हट, यस्तो यस्तो कमेन्ट गर्ने दिमाग चाहिँ कहाँबाट आउँछ है। म त फेरि कमेन्ट हेर्ने मात्रै हो है, कमेन्ट गर्ने मान्छे चाहिँ होइन म पनि है, कमेन्ट हेर्ने मात्रै हो। कमेन्ट हेर्दा चाहिँ बहुत मजा आउँछ क्या होइन।
बिस्तारै भइहाल्छ।
रिप्लाई हेर्नु न, हुँदैन त पैसा तिरेपछि।
हुँदैन त पैसा तिरेपछि।
झन्डै त्यो भाइलाई पनि सित्तैमा लिएर गयो भने।
हामी देखाइरहेका छौँ, हेर्नुहोस्
बच गया साला।
हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ।
आज चन्द्रमामै पुग्ने सोच रहेछ बहिनीको। यता यो ब्रोको चलपल छुट्टै छ, भिडियो हेरौँ है त।
मारो मुझे, मारो मारो मुझे मारो।
कमेन्ट्स पढौँ है त। ब्रोलाई पाइल्स भएको जस्तो छ नि। रिप्लाई हेर्नु न, पाइल्स भएको होइन, पाइल्स बिग्रेर यस्तो भएको हो अरे।
ए बाबा कमेन्ट पनि के यार, ठ्याक्कै मिल्दो जुल्दो कमेन्ट ठोक्छ त गाइज यार। तेरिका मा कसम कति हाँस्नु यार। ब्रोलाई पाइल्स भयो जस्तो छ नि, पाइल्स भएको होइन पाइल्स बिग्रेको जस्तो भएको ए बाबा
काँच लायो दादा,
क्या बोलूं मैं इस पे?
के भएको हो खासमा? रिप्लाई हेर्नु न, पासेको जस्तो छ गेडाको वरिपरि। कमेन्ट हेर्नु नि, गु अड्के जस्तो छ हो, दाइले टोइलेट
ए बाबा कमेन्ट चाहिँ डेन्जर डेन्जर ठोक्छ नि यार। हाँस्दा हाँस्दा खोकी नै लाग्यो है। आमामामा यस्तो यस्तो कमेन्ट गर्नलाई दिमाग चाहिँ कहाँबाट आउँछ यार। है तेरिको मान्नै पर्छ है, दिमागलाई चाहिँ मान्नै पर्छ।
खोजिराख्नु भएको छ, कोही देखाइदेऊ त।
अबे साले।
प्यान्ट लगाउने गर ब्रो, स्ल्याक्स त केटीले मात्र लगाउँछ। यतिको टाइट त लोकसेवाको इक्जाम नि हुँदैन यार।
गुड बाय गया।
ल यो दिदीको अभिनयलाई हेर्ने कमै भेट्यो कमेन्ट्स पढ्दा, किन होला हेर्नुहोस् है त।
ए बाबा यो भिडियो त खासै इन्ट्रेस्ट लाग्ने त छैन, यसमा पनि कमेन्ट ठोक्ने भ्याइसकेपछि केटाहरूले पनि। यो भिडियो त यसो हेर्दा त यार त्यस्तो इन्ट्रेस्ट लाग्ने खाले त छैन। यो मकै त झल्ले पनि टिप्छन्, यसमा नौलो कुरो के छ र, हेर्दै जाऊँ न। सब्सक्राइब गरिदिनु गाइस है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है।
वाह दीदी, वाह दीदी।
कमेन्ट्स पढौँ है त। नोटिस गर्नुभयो एक चिज लाएको रहेनछ नि। रिप्लाई हेर्नु न, बिहान बिहान के लाउनु भनेर होला नि। कमेन्ट हेर्नु नि, कति राम्रा हुन् के, सानो च्याट्ट परेको है। हरिया मकैतिर ध्यान दिनु।
होइन केटाहरू बोकै हुन्छ भन्थ्यो हो कि क्या हो यार, कमेन्ट त त्यस्तै त्यस्तै ठोकिरहेको छ त यार। तेरिका त्यसो नगरौँ न केटाहरू यार।
हेर्न अर्को कमेन्ट, भित्र किन हो के केही नलाएको?
कस्तो कुरा एन्सर सोधेर बस्छौ?
रिप्लाई हेर्नु न, गर्मी छ हजुर,
बात तो सही है।
त्यही मकै बेचेर ब्रा किन्न नबिर्सनु।
7 करोड रे।
यता विदेशमा हुने दिदी बहिनीहरूको यो भिडियो हेर्दा रुने कि हाँस्ने बनायो।
के भएको यार, त्यस्तो स्याड गीतमा पनि हाँसिरहेछ त हौ। त्यस्तो नि हुन्छ, गीत चाहिँ स्याड छ, मान्छे हेर्दा चाहिँ अनुहार हेर्दा चाहिँ कमेडी जस्तो छ यार। तरिका कमेडी नै भिडियोमा बनायो भए काइता हुन्थ्यो।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? भाई
एक सेकंड,
कर क्या रहा है यहाँ पे?
ल हेर त, सकियो दाइ।
तो चलिए शुरू करते हैं।
सरी, म हाँस्छु ल।
ये हाँस गया हल्का हाँस।
फर्स्टचोटि हो यो गीत सुनेर हाँसो उठेको मलाई।
मलाई पनि यो गीत सुनेर चाहिँ हाँस उठ्यो यार। गीत चाहिँ स्याड छ, मान्छे अनुहार हेर्दा कमेडी छ है। मलाई नि हाँसो उठ्यो यार, हत्तेरिका।
आमा पनि हाँस्नु भयो होला।
आमा पनि हाँस्नु।
सेभ गरेर राख्छु, स्याड भएको बेला हाँस्नु काम लाग्छ।
ये बड़ी अच्छी बात कही आप।
कमेन्ट हेर्नु नि, आज घाँस हाल्न बिर्सेको मात्र के थिए, एकैचोटि पो कराउन थालेछ। दुई दुईवटा रेड हर्स हानेपछि यस्तै हुन्छ। आँसु नि आउँदैन। गाह्रो भए घर आऊ रे आमाले भन्नुभएको।
Bye bye.
कविता नेपालीको यो कन्फिडेन्टवाला इन्टरभ्यू सुनौँ पहिला, अनि फन्नी कमेन्ट्स पढ्ने है त।
10वटा केटा रुममा छ भने मलाई त्यहाँ बोलाछ भन्दा मलाई डरै लाग्दैन क्या। सो म 10वटा केटालाई कुट्न नसकौँला, तर म आफूले आफूलाई बचाउन सक्छु, त्यति कन्फिडेन्स छ क्या ममा।
के जथाभावी बोले।
अनि त्यो चाहिँ होला ल, अब उनीहरूले मलाई मार्ला होइन, तर मेरो कन्फिडेन्स चाहिँ छ कि म बच्छु भनेर चाहिँ म आफूले आफूलाई प्रोटेक्ट चाहिँ गर्न सक्छु भनेर। अनि त्यो चाहिँ मेरो गेमले, मेरो स्पोर्टले दिएको हो।
कमेन्ट्स पढौँ है त। साउथ मुभी हेरेको बेला यस्तै फिल हुन्छ मलाई नि, 50-60 जना त एक्लै कुट्छु जस्तो लाग्छ।
कमेन्ट त डेन्जर डेन्जर कमेन्ट हाल्नु यार, हत तरिका। यस्तो यस्तो कमेन्ट लेख्न दिमाग चाहिँ कहाँबाट आउँछ यार? यस्तो यस्तो दिमाग चाहिँ हामीलाई नि अब उ गर्नु पऱ्यो, सुरु के अरे लेख्न सुरु गर्नु पऱ्यो यार।
तर मेरो कन्फिडेन्स चाहिँ छ कि
कन्फिडेन्ट राम्रो हो, but over confidence not good.
भाई मजा आया।
म आफूले आफूलाई प्रोटेक्ट चाहिँ गर्न सक्छु।
अलि बढी भयो कि
कुछ ज्यादा नहीं हो गया?
धन्न सबलाई कुटेर आउँछु चाहिँ भनेनौ।
बाल बाल बच गया रे देवा।
कमेन्ट हेर्नु न कमेन्ट। हामीलाई पनि 20वटी केटीले रुममा बोलायो भने जान फिटिक्कै डर लाग्दैन। 10वटा केटाले बोलाएको होइन, एउटा केटाले बोलाएको ठाउँमा डराउने गर।
क्या बात है सर, क्या बात है सर।
केले हान्छ हो यस्तो चार्ज?
10वटा केटालाई कुट्न नसकौँला, तर म आफूले आफूलाई बचाउन सक्छु, त्यति कन्फिडेन्स छ क्या। त्यो चाहिँ मेरो गेमले, मेरो स्पोर्टले दिएको हो क्या।
नापिस।
नापिस।
ओ my God, फेरि अन्टीको यो लुक्सले अन्टी लभर्सहरू कोमामा हेर्नुहोस् है त।
Not bad, not bad. Now you.
मजा नहीं आ रहा। बात तो सही है।
यसलाई भन्छ होला गाइस यार, मर्ने बेला हरियो बाँस के हरियो काँक्रो के भन्थ्यो, त्यही हो कि। मान्छे बुढी भइसक्यो, अझै तरुनी भएर हिँडिरहेछन् यार, यस्तो नि हुन्छ। फेरि आन्टी।
ओहो अन्टी कडा। कमेन्ट्स पढौँ है त। जबरजस्ती मोडल बन्छु भनेर नि नहुने रहेछ भो। म त कहाँ जङ्गलबाट गैँडा आयो भनेर डराएको यार।
गजब बेइज्जती।
छ्या भन्नु बाहेक अरू विकल्प भेटिनँ। यो कमेन्ट हेर्नु न, सबैजना मिलेर एउटा ठुलो ऐना किनिदिन पर्यो, आफ्नो जिरो फिगर देखेर आफै ढलोस् न।
केटीको फिगर होइन, फिगर यतिको फिगर चाहिँ हुनुपर्छ।
कसरी पचाउन सक्ने होला यस्ता यस्ता कमेन्ट।
एकदम रमाइलोसँग, एकदमै।
उहाँलाई यो अवस्थामा ल्याइ पुर्याउने हामी समस्त नेपालीकै गल्ती हो, अहिले गाली गरेर के गर्नु?
बात तो सही है।
रुको जरा।
आफ्नो सपना त धेरै हुन्छ हैन।
यता यी आमैको यो डान्सलाई के नाम दिने होला गाइज, कमेन्ट गर्नु है त।
अहिले वास्तवमा भनौँ भने टिकटकतिर बुढियामै बुढियामै मात्र भाइरल भइरहेको छ यार, के भएको यस्तो, खै कुरो बुझ्नै नसकिने यार।
आमामा कडा दिनुभयो त आमाले। कमेन्ट्स पढौँ है त। मिर्गी डान्स। नाकको थानतिर जानुभएछ क्यारे, नाक लागेछ।
घाँस काट्दै गर्दा केले टोक्यो र हजुर? रिप्लाई हेर्नु न, चर्के कमिलाले टोकेछ।
खत्तम।
लौ न, भूत लागेछ क्या हो, कसैले फुकिदिनुस् न। रिप्लाई हेर्नु न, कताबाट फुकिदिनु त, अब चार पाउ चलाएको चलाइ छ। हमला अचानक भयो। यो अङ्कलको यस्तो ट्यालेन्टलाई सुरक्षित राख्ने जिम्मा कसले लेला? भिडियो हेरौँ अनि कमेन्ट्सले झट्टारो हानौँ है त।
झट्टारो।
कमेन्ट्स पढौँ है त। डान्स कङ्फु।
डान्स कङ्फु, डान्स कङ्फु।
मिथुन हस्त मिथुन। नेपाली स्पाइडरम्यान। भलिबल प्र्याक्टिस हुँदैछ।